मलाई नेपाली होइन भन्दा कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मात्र जस्तै माया चाहिन्छ।
थाइल्याण्डमा रहेको एउटा नेपाली गाउँ पिलोक। वर्तमानले बिर्सँदै गए पनि इतिहास साक्षी छ। पिलोकका डाँडामा रगत पसिना बगाएर मानव बस्ती बसाउने काममा नेपाली जतिको भूमिका अरू कसैको छैन। थाइल्याण्डको राजधानी बैंककबाट 261 किलोमिटर टाढाको एउटा पहाडी गाउँ हो पिलोक। अहिले थोङफाफुम जिल्लामा पर्ने पर्यटकीय यो भूमिमा करिब 8 दशक अघि जंगल मात्र थियो। दोस्रो विश्वयुद्धताका ब्रिटिस सेनामा रहेका नेपाली र तिनका आफन्तले बर्माको सीमामा पर्ने यो भूमिमा पहिलो पटक घर बनाएका थिए। बर्मा र मलेसियामा त यसअघि नै नेपाली पुगिसकेका थिए, तर पहाडको यो टापु आफ्नो भएको कुरा थाइल्याण्ड सरकारलाई पनि पत्तै थिएन। थाई सुरक्षाकर्मी त्यस पहाडको फेदी कञ्चनाबुरीसम्म मात्रै आफ्नो सीमा ठान्थे। नेपालबाट दार्जिलिङ बर्मा हुँदै थाइल्याण्डको पिलोक पुगेका सन्तमान राईसँग खानीको राम्रो ज्ञान थियो। भनिन्छ उनी माटो सुँगेर कहाँ खानी छ भनेर पत्तो पाउँथे। पिलोकका डाँडामा खानीको सम्भावना देखेपछि उनले उत्खनन सुरु गरे। त्यसको हल्लाखल्ला फैलिएपछि थाई सरकारका प्रतिनिधिहरू खोज्दै त्यहाँ पुगे। त्यसपछि बल्ल आइन्दा यो काम थाइल्याण्डको लागि गर्नु भन्ने राईलाई एउटा पुर्जी थमाए। बिस्तारै खानीहरू विकसित हुँदै गए। यहाँका सबै नेपालीको जीविकाको आधार खानी नै भयो। पिलोक नेपाली गाउँ बन्यो। तर सन् 80को दशकमा टिनको बजारमा सङ्कट परेसँगै दर्जनभन्दा बढी पिलोकका खानीहरू बन्द भए। खानीमै निर्भर रहेका नेपालीको हातमुख जुर्ने कुनै सम्भावना भएन। आफ्ना आफन्तको सहयोगमा उनीहरू बैंकक र थाइल्याण्डका विभिन्न स्थानमा छरिएर रहे। तर कानुनी हैसियत नभएका उनीहरूको हैसियत अनागरिक जस्तै थियो। माइला आचार्य पिलोकबाट सन् 1994मा बैंकक पुगे। तर उसबेला बैंकक पुग्न निकै कठिन थियो। कुन दिन पक्रिएला भन्ने चिन्ता हुन्थ्यो। उनी आएकै वर्ष बैंककमा एकजना नेपाली बसेको घरमा सन्तोषी माताको पूजा लागेको थियो। तर पूजा नसकिँदै 97 नेपाली त्यहीँ पक्राउ परे। यो घटनापछि थाई सरकारलाई नेपाली र पिलोकको सम्बन्धबारे अझ गहिरोसँग थाहा भयो। बैंकक स्थित नेपाली राजदूतावासले पनि घटनामा सहजीकरण गर्यो। थाइल्याण्डका नेपालीको संस्था थाई नेपाली संघका पूर्व अध्यक्ष ऋतुराज पाण्डे पिलोकसँग थाई नेपालीको जीवन जोडिएको बताउँछन्। वीरेन्द्रको त्यो भ्रमण संयोगले लगत्तै सन् 1995मा नेपालका राजा वीरेन्द्रको थाइल्याण्ड भ्रमण भयो। वीरेन्द्र र थाई राजा भूमिबोलका बीचमा अत्यन्त राम्रो सम्बन्ध थियो। यही मौकामा नेपालीको टोलीले थाइल्याण्डका नेपालीको समस्या राख्यो। भोलिपल्ट वीरेन्द्रले थाई नरेशसँग दोस्रो विश्वयुद्ध ताकाका नेपालीलाई यतै बसोबास र परिचयको व्यवस्था मिलाउन आग्रह गरे। भूमिबोलले पनि यो प्रस्ताव सहर्ष स्वीकार गरे। सन् 1995को अन्त्यतिरबाट थाइल्याण्डका नेपालीलाई परिचय पत्रको व्यवस्था सुरु भयो। सुरुमा थाई अधिकारीहरूले नेपालको राजदूतावासमा नै बसेर यो सेवा दिएका थिए। यसपछि थाई राजपरिवारका सदस्यहरूसँगै राजा भूमिबोलकी आमा समेत पिलोक पुगेको नेपालीलाई उपहार दिएको अहिले पनि बुढापाकाहरू सम्झन्छन्। राजाको भ्रमण नेपालीका लागि अस्तित्व खोजको कोसे ढुङ्गा नै बन्यो। कागज नपुगेका बाहेक अहिले धेरै नेपाली मूलका थाईसँग त्यहाँकै नागरिकता छ, तर उनीहरू आफूलाई नेपाली नै ठान्छन्। भाषा र भेष हरायो त हाम्रो अस्तित्व पनि हराउँछ, त्यसैले हामी जसरी हुन्छ नेपालीपन जोगाउने काम गरिरहेका छौँ, थाई नेपाली सङ्घका सल्लाहकार डेभिड खनाल भन्छन्। पिलोक नै प्यारो। एबु तातोपानी क्षेत्र उबेला एक नम्बरको नामले चिनिन्थ्यो। त्यहीँ जन्मिएकी थिइन् काइली राणा। अहिले पिलोकमा थोरै नेपाली मात्र बसे पनि बाल्यकालमा देखेको पिलोकको सम्झना उनको स्मृतिमा आइरहन्छ। भन्छन्, यो त सानो नेपाल थियो। खानीका छेउछाउ 1 देखि 12 नम्बरका बस्तीमा नेपाली न नेपाली देखिन्थे। बर्मेलीहरू त कामको लागि आउजाउ मात्र गर्थे। नेपालीहरू देउसी भैलो, चौथी, फागु, तीज, सङ्क्रान्ति सबै चाडबाड मनाउँथे। चाडबाड आयो कि नेपालीको जमघट सुरु भइहाल्थ्यो। तर बिस्तारै नेपालीले पिलोक छाड्न थाले, बस्ती पातलिन थाल्यो। चाडपर्व आयो कि आफन्तको सम्झना आउँछ अनि एक्लै डाँडामा गएर रुन्छु, उनी भन्छन्। काइलीका थाई श्रीमान फाग्दी काइलीलाई नेपाली भेटाउन बेला बेला बैंकक पुर्याउँछन्। रोजगारी, व्यवसाय र शिक्षाका लागि छरिएर पनि नेपाली भाषा संस्कृति जीवनशैली सिकाउने पिलोक गाउँ थाइल्याण्डका नेपालीको मनमा बसेको छ। यी मध्येकै हुन् पुर्खाराम राई। उनी बैंकक पहिलो पटक पुग्दा सहर बन्नै बाँकी थियो, गाई भैँसी चरेको देखिन्थ्यो। पिलोकमा बिताएको बाल्यकाल बिर्सन सकेका छैनन्। बैंककमा एक दशक बिताएका कान्छा राणा भने अहिले पिलोक नै फर्के। पुर्खाहरूले सिर्जना गरेको गाउँ छाड्न उनको मनले मानेन।
तर धेरैका लागि पिलोक नौलो बनिसकेको छ। 22 वर्षअघि पिलोक छाडेका लक्ष्मण खत्री गत वर्ष आफ्नो जन्मघर खोज्न पिलोक पुगे, तर भेटेनन्। घर छाडेको ठाउँ पुनः जङ्गलले लिएको छ। जङ्गलको छेउमा कतै तुलसीको मठ, कतै मन्दिर र कतै घरका अवशेष मात्र देखिन्छन्। थाई नेपाली सङ्घका अनुसार थाइल्याण्डमा करिब 80,000 नेपाली छन्। यो समुदायसम्म नेपाली भाषा, संस्कृति र संस्कार प्रचार प्रसार गर्न सङ्घले विभिन्न कार्यक्रम गरिरहेको छ। यसका लागि शिक्षा शिविर जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छन्। संस्कृतिसँगै सकेसम्म नेपाली भाषा रैथाने शब्दको प्रयोगमा सङ्घले जोड दिएको छ। भलिबल र फुटबललाई हामी गोला र टोयलेटलाई पाइखाना भन्छौँ। डेभिड खनाल भन्छन्, देश छोडेको धेरै भए पनि पुस्ता पुस्तामा परम्परागत ज्ञान हस्तान्तरण भइरहेको छ। माइला आचार्य जतिसुकै अप्ठ्यारोमा पनि यहाँका नेपाली भाषा, संस्कार र संस्कृति मान्न नछोडेको बताउँछन्। जहाँ भए पनि आफूलाई नेपाली भन्न छाड्दैनौँ उनी भन्छन्।